रेडी हुनुहुन्छ? रेडी हो? 5 मिनट समय हाम्रो जज तिमिल सिन्हाले हेर्नुहुनेछ र तपाईँको पर्फर्मेन्स म पनि मजाले बसेर हेर्छु।
Team Deurali ready? 3, 2, 1।
हजारौं सपनाहरू यही माटोमा फुल्ने गर्छ। म तपाईँहरूलाई आज मेरो आफ्नै गाउँ गैरी गाउँमा लैजान चाहन्छु, जहाँ विगत 3 वर्षदेखि एकजना युवाले कृषि गरिरहेका छन्। तर आज उनको अनुहार मलिन छ, मनमा बेचैनी छ, किनकि उनले आफूसँग भएको सबै सम्पत्तिहरू कृषिमा लगाए। आज उनको बाली सबै रोग किराले नष्ट भएको छ। अर्कोतर्फ अलिकति भएको उत्पादनले पनि बजार नपाउँदा ऋणमाथि ऋण च्यापिएर आमाका गहना बेच्दा पनि उनी त्यो ऋणबाट नउठेको अवस्था हामीले देख्न सक्छौँ।
ए बाबु, के भन्छ के त जहिले पनि टोलाएर बस्छस्?
आमा, म त जिउँदो लास भएँ नि। भयभरको सम्पत्ति सारा लगाएर कृषि पेसामा लागे। पहिल्यै समयमै बुद्धि पुऱ्याएर विदेश गएको भयो भने न घरको न घाटको भयो। अहिले हेर्नु न, यो सबै बाली नाली सबै ध्वस्तै भयो।
आत्तिने होइन के बाबु, हेर हामीलाई ऋण लागेको दिन लागेको छैन, तेरो उमेर अझ पनि केही भएको छैन, त किन आत्तिन्छस् यसरी?
यतिकैमा आमा छोराको कुरा भएकै ठाउँमा कृषि प्राविधिकको आगमन हुन्छ, जसले गाउँमा भएका हरेक किसानहरूको समस्यालाई समाधान खोज्ने प्रयास गरिराख्नु भएको छ।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
विगतका दिनबाट मैले हजुरहरू हेरिरहेको छु, एकदम निराश देखिनुहुन्छ, किन होला?
अब यस्तै छ, के गर्ने, यसले भएको पैसाहरू सबै कृषिमा लगायो, कृषिमा लगाएर अब अहिले पैसा छैन, केही छैन, अब विदेश जान्छु भन्छ। अब विदेश जानलाई पनि कहाँबाट पैसा ल्याउने हो, पैसा भएको जति कृषिमा लगाइयो। यो बाबुको हालत यस्तो छ, यसलाई यसको हालत देखेर दिक्क लागेर हामी त आमा छोरा दुइटै यस्तै छ, अब के गर्ने?
अनि अहिलेको समयमा परम्परागत खेती गरेर नि हुन्छ त? अहिलेको समयमा त व्यावसायिक कृषि भनेको मुख्य विज्ञान र प्रविधि हो। अहिलेको समयमा हामीले प्रविधिलाई प्रयोग गरेर मात्र कृषि गर्नुपर्छ। र आज म तपाईँहरूलाई एउटा एकदम सफल हाम्रै गाउँको किसान माझ लाने चाहिँ जाउँ।
तपाईँहरूलाई म गैरी गाउँको अर्को पाटोमा प्रवेश गराउन चाहन्छु, जहाँ युवा लामो समयदेखि कृषि गरेर कृषिमै दिन 2 गुणा रात चौगुना मनक्य आम्दानी गरेर आफ्नो उद्यम अगाडि बढाइराख्नु
हिँड त बाबु, एकचोटि पुगेर आउँ।
बतास चल्यो बतास चल्यो बतास चल्यो देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो
भएको युवा टिम पुर्याउन चाहन्छु। बिस्तारै प्राविधिक र किसानको टोली उहाँको उद्यमसम्म प्रवेश गरेको हामी देख्न सक्छौँ।
नमस्ते हजुर, नमस्ते।
बतास। ओहो नमस्कार नमस्कार, स्वागत छ
नमस्कार।
सन्चै हुनुहुन्छ हजुर?
यहाँ। एकदम एकदम ठिक छ।
उहाँ चाहिँ हाम्रै गाउँ गैरी गाउँको किसानहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ परम्परागत तरिकाले खेती गरिराख्नु भएको छ। एक त उहाँहरूको उत्पादन पनि छैन, दोस्रो रोग किराले गरेर उहाँहरूको उत्पादन घटिरहेको छ, तेस्रो उहाँहरूले बजार पाउनु भएको छैन।
हजुर हजुर,
तर हजुरले त एकदम बजार पनि पाउनु भएको छ, हजुरले त लाखौँ टनहरू बेचिराख्नु भएको छ। यो कसरी भयो होला? उहाँहरूले केही प्रेरणा दिनुहुन्छ कि केही प्रविधिहरू सिकाइदिनुहुन्छ कि भनेर आएको हजुरकोमा।
हो एकदम एकदम दुःख लाग्यो सुन्दाखेरि। हेर्नुहोस् कृषि अब त्यो कहाँ पुरानो तरिकाले गरेर हेर्नुहोस् त, हामीले कृषि गर्नु त अहिले त हेर्नु त यिनी गोलबेडाको आजको रेट 130, यहीँ मोबाइलमा हेर्न पाइन्छ, कहाँ अब त्यो पुरानो। हेर्नु त के अरे गाजर आजको मूल्य 15 गतेको मूल्य हेर्नु 140 रुपियाँ छ। मूल्य कति हुन्छ न बिचौलाले खेच्न पाउँछ न हेर्न पाउँछ। यहाँ त रोग किरा स्क्यान गर्दा डिजिज कुन रोग लागेछ कुन आज हेर्नु त मौसम फोरकास्टिङ हेर्नु हुन्छ, पानी कहिले पर्दैछ भने यसरी पुरै प्रविधि अपनाएर खेती गर्यो भने आमा धेरै क्षति भएछ नि त।
ए यस्तो पनि हुन्छ?
अनि बिमा सीमा केही गर्नु भएको थिएन?
कृषिमा बिमा पनि हुन्छ बाबु?
ल बिमा हुन्छ नि, कृषिमा बिमा हुन्छ, रोग लाग्यो भने क्षतिपूर्ति दिन्छ, बिमा हुन्छ नि। अनि तालिम सालिम कतै केही लिएन, त्यसै हाउडेमा गरियो बाबु कृषि?
छैन नि,
तालिम अहिलेसम्म लिनु भएन हजुरले?
छैन।
अब त्यसो भए हामी उहाँसितै सहकार्य गरेर हजुर अगाडि बढ्नु न त।
ल आउनुहोस्, तपाईँलाई भव्य स्वागत छ, हाम्रैमा प्र्याक्टिकली गर्नु सिक्नु।
गाउँ एउटै, प्रवेश एउटै।
अब त त्यो धेरै फलेको छ हेर्नु।
कोही सफलतामा उडिरहेका छन्, कसैका सपना विदेश उडिरहेका छन्।
अब हामीहरू त्यताबाट चाहिँ यसपालि हामी 20 रोपनी जग्गा थप्दैछौँ, एउटा गाडी
कृषिलाई व्यावसायिक योजनासहित बनाउन सक्यौँ भने बजारमा उच्च मूल्य दिने उत्पादनलाई हामी लगाउन सक्यौँ र नवीनतम प्रविधिको प्रयोग गऱ्यौँ भने पक्कै पनि कृषि सफल हुन्छ भन्ने कुरा ती युवा किसानले पनि बुझ्नुभएको हामीले महसुस गर्न सक्छौँ।
कृषिबाटै हो। अब रमाइलो तरिकाले कृषि गर्नुपर्छ है, एकदम रमाइलो गर्नुपर्छ, नाच्दै गर्नुपर्छ, गाउँदै गर्नुपर्छ।
सम्भावनै सम्भावना रहेछ त।
रहेछ त बाबु, तैँले त जतिखेर पनि विदेशै जान्छु भन्छस्, विदेशै भन्छस्, आखिरमा नेपालमा पनि गरेपछि हुँदो रहेछ।
तपाईँहरूले त मेरो आँखा खोलिदिनु भयो।
एकदम धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब त नाच्दै गाउँदै गर्नुपर्छ।
नाच्ने गाउँदै गाउँदै गरी यो देशमा,
हे कृषि गरी यो देशमा तपाईँको माटो, कृषि गरी यो देशमा समृद्धिको बाटो,
कृषि गरी यो देशमा समृद्धिको बाटो, गैरी गाउँको
यही हो हाम्रो
ए हाम्रो माटो,
माटो,
माटो, यही हो हाम्रो माटो, नाच्ने हो गाउने हो, नाच्ने हो गाउने हो,
यो हाम्रो माटो, टुङ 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 टुङ,
कमाउने नि हो रमाउने नि हो, कमाउने नि हो रमाउने नि हो, किसान कमाउने नि हो रमाउने नि हो।
किसान जय कृषि।
प्रस्तुति त गजबै थियो तपाईँहरूको, बाफरे।
अनि सुभाष सर, हामी त गैरी गाउँमा आज महाहोसको आगमन भएको छ, हाम्रो गाउँमा जजेसहरूको आगमन भएको छ, अनि यत्तिकै उहाँलाई चाहिँ छोड्न मिल्छ र?
रमाइलो त गर्नै पर्यो नि, मिल्दैन
छोड्नै
गैरी गाउँमा आज उहाँसँग रमाइलो पक्कै पनि महाहोससँग रमाइलो चाहिँ गर्नुपर्छ है।
नि, गर्नुपर्छ। ल
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नाचिने चाहिँ गर्दैछौ किन, नगर्दो मन माया लागेको होइन नभन, माया लागेको होइन नभन।
गर्दो मन होइन नभन,
हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दो मन माया लागेको होइन नभन, माया लागेको होइन नभन।
ल धन्यवाद जजेसहरूलाई, महाहोसलाई पनि गौरी गाउँमा स्वागत छ।
ओहो ल बाफरे,
तपाईँहरू आइदिनु भयो, हाम्रो गौरी गाउँलाई व्यवस्थित गरिदिनु भयो, धन्यवाद छ है सर, सबैजनालाई धन्यवाद छ।
गोरी
म्याडमलाई पनि धन्यवाद छ, गौरी गाउँमा स्वागत छ। महाहोसज्यूलाई पनि एकदम स्वागत छ है गैरी गाउँमा।
बाबु सुन न, सरहरू आउनु भएको छ, गैरी गाउँको लोकल ढिँडो एउटा कुखुरो च्यात्त काटेर सबै खान्छु, तातो सुप खानुपर्छ है आज,
हुन्छ।
आज चाहिँ स्वागत पनि गैरी गाउँमा छ, जजेसहरूलाई हामी भव्य स्वागत गर्छौँ र रात्रिकालीन डिनरसँगै हामी बिदा हुन्छौँ भन्ने कुरा पनि जजेसहरूलाई आगमन गर्न चाह्यौँ।
एकदम रमाइलो गर्नुपर्छ।
thank you.
महाहोसलाई हामी स्वागत गर्न तयार रहनेछौँ, तपाईँहरू आफ्नो पुरै फ्रेस भएर आउनु होला है त। हस् ल, अब हामी चाहिँ छुट्टिन्छौँ है त।
ल ल, thank you, thank you, thank you team Deurali, thank you, thank you.
हस् हस् हस्,
Team देउरालीको प्रस्तुति त गजबै रह्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, हामीलाई रमाइलो पनि गरिदिनु भयो होइन, र एउटा असाध्यै राम्रो सन्देश पनि दिनुभयो।
धन्यवाद।
हाम्रो चाहिँ नि एउटा कृषिको चाहिँ नि व्यवहारिक पक्षलाई उजागर गरिदिनु भयो। दुईटै पक्ष छ नि होइन, कतिजना कृषिमा लागेर चाहिँ नि विभिन्न आपत्ति र चुनौतीहरू भोगिरहनु भएको छ, फेरि अर्को पक्षमा कतिले चाहिँ नि त्यसैमा फलिफला भइरहेको छ, राम्रो पनि भइरहेको छ। खालि के हो भने कृषि गर्न जान्नु पर्यो, समय सापेक्ष कृषि गर्नु पर्यो होइन, सबै कुराको चाहिँ नि सूचनाहरू प्राप्त गर्नु पर्यो, सही ढङ्गबाट गर्नु पर्यो। त्यो भयो भने कृषि गर्ने व्यक्तिहरूलाई चाहिँ नि सही मार्गनिर्देशन प्राप्त हुन्छ, हो कि होइन? तपाईँहरूको सन्देश यही नै रह्यो नि।
हजुर सर।
ल धन्यवाद team Deurali।
Raw Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।